पर्यो। म कथा सुन्नलाई तयार हुनुहुन्छ? उहिले एउटा सासू बुहारी थियो अरे। सासू चाहिँ नरकुण्डबाटै आएको रहेछ अरे क्या हो, छुच्ची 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 छुच्ची, जिरे खुर्सानी जस्तै छुच्ची रहेछ। अनि सासू बुहारीको जहिले झगडा पर्ने अरे, जहिले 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 झगडा पर्ने। अनि बुहारीले सोच्नु थाल्यो भने मेरो वैवाहिक जीवन, मेरो जीवन नै यो बुढीले त नरक बनाइदियो, यसको कुनै समाधान गर्नुपर्छ भनेर उसले सोचेछ। अनि उसले के सोचेछ भने चाहिँ यो सासूलाई चाहिँ सधैँको लागि मैले निभाउनु पायो भने मेरो जीवन एकदमै सुखी आनन्दमय हुन्थ्यो भनेर चाहिँ उसले सासूलाई चाहिँ मर्डर गर्ने प्लान गरेछ अरे। अनि मर्डर चाहिँ यस्तो प्रकारले उसले गर्ने प्लान गरेछ कि गाउँको कसैले पनि चाल नपाउने चालले। अनि गाउँमा एउटा बाजे थियो अरे, अनि त्यो बाजेकोमा चाहिँ उसले चाहिँ जडीबुटीको काम गर्थ्यो अरे, भनेको चाहिँ दबाईहरू बेच्थ्यो अरे त्यो बाजेले। अनि बाजेलाई गएर भन्यो अरे, बाजे मलाई तपाईँले सहयोग गर्नु पर्यो। बाजे भने चाहिँ के को लागि, के को लागि, के को कुरामा चाहिँ सहयोग गर्नुपर्ने? उसले सबै बेली विस्तारसँगले सासूको विषयमा सुनाएछ अरे, मेरो सासू चाहिँ शैतानकै भान्जी पर्छ कि क्या को नि, साह्रै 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 दुःख दियो, मेरो जिन्दगीलाई नै यसले नरक बनाइदियो, यस कारणले गर्दाखेरि मेरो सासूबाट चाहिँ म मुक्त हुन चाहन्छु भनेर चाहिँ उसले भनेछ अरे। अनि बाजेले भित्र गएर यसो दबाई बनाएर ल्याएर, नानी यो चाहिँ गाउँको कसैले पनि चाल नपाउने चालले दिनु है, अलिअलि बिहान ब्रेकफास्टमा मिसाउनु दिनु, अनि गाउँको मान्छे कसैले पनि सस्पेक्ट नगर्नुको निम्ति है, तिमीलाई डाउट शङ्का नगर्नुको लागि चाहिँ सासूलाई आमालाई भन्दा राम्रो ट्रिट गर्नु, मिठो मिठो पकाएर खुवाउनु, मिठो मिठो बोली गर्नु है, लुगा किनेर ल्याइदिनु, आमालाई भन्दा बेसी माया गर्नु भनेर भनेछ अरे। त्यसो गर्दाखेरि चाहिँ गाउँको मान्छेले यो दबाई खुवाएको र सासू मरेको चाल पाउँदैन, ऊ बिमारी भएर मरेको भनेर सोच्छ भनेर भनेछ अरे। बुहारीले पालो हो, अब सासूबाट ऊ मुक्त हुनु परेको छ, अनि लिएर गएछ अरे। त्यो दबाई लिएर गएर चाहिँ यति यति हरेक ब्रेकफास्टमा बिहान मिसाएर दियो, अनि राम्रो गर्यो अरे, राम्रो बोल्नु थाल्यो अरे है। सासूले च्याठेरो कुरा गर्दा पनि मिठो बोलीबाट जवाब दिनु थाल्यो अरे। दिन बित्दै गयो, सासूले यसो विचार गर्छ अरे, यो बुहारी किन चेन्ज भयो है, मलाई त राम्रो न राम्रो गर्नु थाल्यो, के चाहिँ भयो? दिन बित्दै गयो बित्दै गयो, सासूले पनि बुहारीलाई राम्रो गर्नु थाल्यो अरे, छोरीलाई जस्तै ट्रिट गर्नु थाल्यो अरे। त्यसो गर्दै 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 जाँदाखेरि सासू बुहारीको बिचमा त आमा छोरीको जस्तो पो माया बस्छ अरे। बित्दै बित्दै दिन बित्दै गयो, अब यो सासू मर्छ होला भन्दै भन्दा भन्दा त मरेन अरे सासू। एक दिन त बुहारी फेरि पनि त्यही बाजेकोमा गयो अरे। बाजेकोमा गएर भन्यो अरे, बाजे मेरो सासू त मेरो आमाभन्दा प्यारो भएको छ अहिले, अब मेरो सासू मरेको म चाहन्न, अब यो दबाई चाहिँ रिभर्स हुने दबाई मलाई दिनु पर्यो तपाईँले, मेरो सासू आमा नमरोस्, अब उहाँले मलाई छोरी जतिकै माया गर्नुहुन्छ, म पनि उहाँलाई आमा जतिकै माया गर्छु भनेर भनेछ अरे। अनि बुढो बाजेले यसरी भनेछ अरे, ए छोरी तँलाई के को त्यो दबाई, त्यो बिख त तेरो दिमागमा थियो, त्यो दिमागबाट निकालेपछि अटोमेटिकली राम्रो, तेरो सासू कहिले मर्दैन अब भनेर भनेछ अरे। खासमा बुढोले मर्ने दबाई होइन, त्यसै केही कुरा दिएको थियो रहेछ। बिख चाहिँ कहाँ हुँदो रहेछ अरे? हाम्रो दिमागमा। आजको टपिक चाहिँ जेनेरेसन ग्याप, जसलाई पुस्तागत अन्तर भनेर नेपालीमा भनिन्छ। बुढो बाजे बसिराखेको छ, जवान नानीहरू तल बसिराखेको छ। हामी हेऱ्यौँ भनेदेखि हामी धेरैजना एउटै घरमा बसेका छौँ, एउटै किसिमको खाना खान्छौँ, एउटै किसिमको हावा सास फेर्छौँ, एउटै किसिमको इन्भाइरोमेन्ट, तर पनि हामी विभिन्न किसिमको मान्छेहरू एउटा घरमा बसेको छ। अब विभिन्न किसिमको मान्छे छ भनेर सजिलो प्रकारले चाल पाउने चाहिँ के हो भने, म र श्रीमतीसँगै बिहा गरेर बसेको 40 वर्ष हुनै आँट्यो। अब आगुङ परागुङतिर त 86 आगुङको अन्तिम अन्तिमतिर त हामी त 40 वर्षको एनिभर्सरी मनाउँछौँ, तर पनि टिभीमा चाहिँ हामी दुईजनाको मिल्दैन, म्युजिकमै मिल्दैन। उसलाई डङ डङ र डुङ डुङ ढाक ढाक र ढुक ढुक चाहिन्छ म्युजिक। कि त्यसैले म बेला बेला ऊ चाहिँ मेरो हस्बेन्ड हो भनेर भन्ने गर्छु म। मलाई चाहिँ नारायण गोपालको जस्तो बिस्तार उहिलेको त्यो तारा देवीको गीत सुन्नु मनपर्छ मलाई, अरुणा लामाको गीत सुन्नु मनपर्छ मलाई, उहिले उहिले उहिलेतिरको। उसलाई चाहिन्छ डाङ डाङ र डुङ डुङ। भनेपछि ऊ र म एउटै एजको हो, हामी दुईजना 4 महिनाले मात्रै फरक छ। को जेठ हो भनेर नसोध्नुहोस् है फेरि। र पनि हाम्रोमा कतिवटा कुराहरू मिल्दैन, विचारहरू। भनेपछि 50 वर्ष, 40 वर्ष, 20 वर्षको एज डिफ्रेन्ट हुनेहरूको बिचमा झन् साह्रो कति भिन्नता होला। अनि हामी एउटै घरमा, एउटै संस्कृतिमा, एउटै इन्भाइरोमेन्टमा हुर्केर पनि हामी बेग्ला बेग्लै विचार भएको, बेग्ला बेग्लै इच्छा भएको, चाहना भएको, विश्वास भएको मान्छेहरू एउटा घरमा बसेका छौँ। अब त्यो घरमा चाहिँ हामी कसरी चाहिँ मिलेर बस्नु सक्छौँ त, त्यस्तो घरलाई चाहिँ हामी कसरी चाहिँ स्वर्गीय बनाउन सक्छौँ त भन्ने विषय लिएर हामी हेर्नेछौँ। भजन सङ्ग्रह 133 को 1 र 2 पद हामी पढ्नेछौँ। दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ। त्यो त शिरमा लगाएको मूल्यवान तेल जस्तो हुन्छ, जो हारुनको दाह्रीसम्म बगी आउँछ, जो तिनको पोसाकको कठालोसम्मै बगेर जान्छ। त्यो हर्मोन डाँडाको शीत सियोन पर्वतमा परे जस्तै हुन्छ, किनकि त्यही परमप्रभुले सदाकाल जीवनको आशिष खन्याउनु हुन्छ। हामी कैयौँचोटि यो युनिटी चाहिँ मण्डलीको लागि, देशमा भएको मण्डलीको एकताको विषयमा हामी कुराकानी गर्छौँ। प्रायः जस्तो तपाईँले वचन यस विषयमा सर्मन चाहिँ तपाईँले त्यसरी सुन्नुहुन्छ, तर आज हामी त्यसलाई अलिकति पर्सनलाइज गरेर सुन्छौँ। कमन इङ्ग्लिस बाइबलमा यसरी लेखेको छ, हेर त परिवारहरू एकतामा बस्दा कति राम्रो र आनन्ददायी हुन्छ। हेर त सासू बुहारी मिलेर बस्नु कति मनोहर र आनन्दमय हुन्छ। हेर ससुरा ज्वाइँ मिलेर बस्नु, हेर बाबु छोरा मिलेर बस्नु, हेर छोरी ज्वाइँ है, दाजु भाइ दिदी बहिनी, दिदी भाइ दाजु बहिनी मिलेर बस्नु कति मनोहर कुरा हुन्छ। बाबु आमालाई मेरो भनाइ छ, हामी यस्तो पुस्तासँगको पछि दगुर्दैछौँ जसलाई हामी उछिन्नै सक्दैनौँ। तपाईँ यसो विचार गर्नुहोस्, त्यो भनेको के होला? हामीले समाउन नसक्ने पुस्तालाई हामी जस्तै बनाउने अभियानमा हामी दगुर्दैछौँ। भनेको मतलब चाहिँ एआई को एजमा पुगेको नानीहरूलाई हामी स्टोन एजको मान्छेहरूले हामी जस्तै बनाउने कोसिस हामी गरिराखेका छौँ। अमेरिकामा रहेका हाम्रा नेपाली चर्चहरूले सामना गरिरहेको एउटा ठुलो समस्या भनेको पुस्तागत अन्तर, बाजे बोजूको विचार र नाता नातिनाको विचार, बाउ आमाको विचार र नानीहरूको बिचको विचारको अन्तरको बिचमा हामी बाँचिरहेका छौँ। उदाहरणको लागि के हो भने, म 14 वर्षको उमेरसम्म मेरो खुट्टामा जुत्ता थिएन, प्यान्ट लगाउनु पाएको थिइनँ, बुझ्नुभयो? हामी टोयलेट जाने बेलामा अहिलेको जस्तो रेस्टरुममा गएर टोयलेट रुममा त हामी जङ्गलमा जानु पर्थ्यो।
जहाँ पानी पनि हुन्थेन, टोयलेट पेपर पनि हुन्थेन। अब अहिलेको यो 90s यता जन्मेको नानीहरूको लागि यो स्टोन एजको कहानी हो, ढुङ्गे युगको कहानी हो यो। तर यो सत्य हो, फ्याक्ट हो यो। हामीले खाएको खानाहरू टोटली डिफ्रेन्ट थियो। गुन्द्रुकको सिजनमा बिहान पनि गुन्द्रुक, बेलुका पनि गुन्द्रुक, बिहान पनि ढेँडो, बेलुका पनि ढेँडो। हामीले टिभी भन्ने कुरा त कस्तो हुन्छ देखेको थिएन लगभग 18-19 वर्षको उमेरसम्म। हामीले बिजुलीमा बस्नु पाएन, हाम्रोमा बिजुली थिएन, गाडीको त कुरै नगरौँ। हाम्रो बोईहरू अझै यहाँ हुनुहुन्छ, डम्फू चिराङदेखि सर्बाङसम्म चाहिँ नुन लिनु जानेहरू, नुन किन्नुको लागि मात्रै एक दिन बिहानै हिँड्यो भने, बिहान 6 बजी हिँड्यो भने बेलुका 6 बजी मात्रै पुग्ने ठाउँमा, त्यो पनि हामी जस्तो त्यस बेलाको जवानहरू हिँड्यो भने, अहिलेको हामी जस्तोलाई भने 2 दिन लाग्छ हामीलाई त्यहाँ पुग्नु, गएर नुन ल्याउनु पर्ने त्यहाँबाट। त्यस्तो जमानाबाट हामी आएको। यसैले गर्दाखेरि आज हामी एउटै घरमा बसेका छौँ, एउटै किसिमको खाना खाइराखेको छ, एउटै संस्कृतिमा हुर्केका छौँ, तर अझै पनि हाम्रो नानीहरूको विचार र हाम्रो विचारमा धेरै भिन्नता छ, जो कुरा हामीले हेर्नुपर्छ। बाजेको पालाको बेलामा चाहिँ हामी परिवार भुइँमा बसेर खान्थ्यौँ, अनि अहिलेको पालोमा चाहिँ कस्तो छ भने टेबलमा बसेर मजाले खान्छौँ, तर सबै आफ्नो आफ्नो फोनमा। हामी यस्तो पुस्ताहरूसँग हामी बाँचिराखेका छौँ। अब फर्केर गएर अगाडिको नक्सा जस्तो बनाउनु हामी कोसिस गर्नु सक्दैनौँ। भुइँमा बसेर भात पस्केर चुलामा है भात पकाएर खुवाएर नानीहरूलाई गर्नु सक्दैनौँ हामी। हाम्रो परिवार चाहिँ कसरी बनेको हुन्छ भनेदेखि चाहिँ आमा बाबा हुन्छ, को को हुन्छ भने आमा बाबु हुन्छ, छोरा बुहारी हुन्छ, नाता नातिना हुन्छ, बाजे बोजू हुन्छ, छोरी जोइ हुन्छ, छोरा छोरी नाता नातिना, यस्तै किसिमको टडलर्स। परिवार चाहिँ कसरी बनेको हुन्छ भने चाहिँ यी सबै मिसेर बनेको हुन्छ। हाम्रो परिवार चाहिँ कसरी बनेको हुन्छ भने चाहिँ विभिन्न उमेरको मान्छेहरू हुन्छ, विभिन्न अनुभव भएको मान्छेहरू हुन्छ। जुन अनुभव हामीले गरेका छौँ मेरो छोराहरूले गरेको छैन। डिफ्रेन्ट ओपिनियन भएको मान्छेहरू हामी बस्छौँ, अनि डिफ्रेन्ट क्यारेक्टर्स, विभिन्न चरित्रहरू भएको। अब हामी यो विभिन्न उमेरको, विभिन्न अनुभव भएको, विभिन्न विचार भएको, विभिन्न चरित्र भएको, विभिन्न युगमा हुर्किएको मानिसहरू चाहिँ सबैजना चाहिँ एकतामा बस्नु कति मनोहर र आनन्दमय हुन्छ। सायद हामी डिजिटल एजको हुनसक्छ, तर अहिले एआईको, आर्टिफिसियल इन्टेलिजेन्सको जमाना आएको छ। अहिले च्याट जिपिटी भन्ने निस्किएको छ, त्यो के हो मलाई पनि थाहा छैन, तर एआईको, अरे त्यो एआई भनेको क पनि मलाई थाहा छैन। अहिलेको जेनेरेसन चाहिँ त्यो हो, जेनेरेसन जी भन्छ। अनि उनीहरूको विचार, उनीहरूको चरित्र, उनीहरूको सोच्ने तरिका, काम गर्ने तरिका चाहिँ तपाईँ र मेरो भन्दा एकदमै फरक छ। वास्तवमा भन्नु हो भने नि, मेरो नाति छ एउटा, 5 वर्षको, अहिले 6 वर्ष हुनु हुनु आँटेको नाति छ, 5.5 वर्षको। उहिले हामीले क्लास 4-5 मा पढेको कुरा उसले अहिले बट्ट पढिदिन्छ। जुएलको छोरा, नाम पनि जुएलै हो। म के चाहिँ भन्न चाहन्छु भने आज 5 वर्ष उमेरको नानीहरूले चाहिँ नि मलाई पढाउने टिचरहरूले भन्दा बेसी जान्दछ। मेरो स्कुलमा यस्तो टिचरहरू थियो जसले नेपालीमा मात्रै त्यो खड्का सर भन्ने, त्यो नेपाली पनि राम्रो स्पेलिङ आउँदैन त्यो बुढोलाई। आजको नानीहरूले 3 वर्षको होइन 2 वर्षको नानीहरूले फोन चलाउनु जान्दछ, त्यो सानो सानो औँलाले यस्तो यस्तो गर्दै अरूले फोन गर्यो भने त्यो एन थिच्नु आउँछ उनीहरूलाई।
1.5 वर्षको नानीले एन्ड, अरूले फोन गर्यो भनेदेखि त्यो पिकअप नगरेर एन्ड, त्यो रातो बटन थिच्नु आउँछ। कस्तो चाहिँ जमानामा हामी बाँचिराखेका छौँ। अब बाबुआमा बाजे बोजूलाई अनि अलिकति 30देखि उँभोको लागेको नानीहरूलाई म के सल्लाह दिन्छु भनेदेखि चाहिँ हामीले हाम्रो नानीहरूलाई डिल गर्दाखेरि हामीले गर्ने सबैभन्दा ठुलो मिस्टेक चाहिँ के हो भनेदेखि चाहिँ नम्बर 1मा गल्ती चाहिँ हामी जब कहिले गर्छौँ भनेदेखि चाहिँ जब हामी हाम्रो नानीहरूलाई हामी जस्तै बनाउने कोसिस गर्छौँ। अर्को व्यक्तिलाई आफू जस्तै बनाउनु खोज्दाखेरि हामी जहिले पनि गल्ती गरी पठाउँछौँ। भनेपछि मेरो छोराहरू बेग्लै प्रकारले हुर्क्यो बढ्यो, उनीहरूले बेग्लै किसिमको शिक्षा पायो, उनीहरूको जीवनको टेस्ट स्वाद, उनीहरूको जीवनको स्वाद बेग्लै प्रकारको छ। आज हाम्रो दिमागसँग मिल्दैन। उनीहरूको जीवनको विचारहरू, जीवनको बारेमा उनीहरूकोमा बेग्लै किसिमको विचारहरू छ। मेरो परिवारमा भएको सदस्यलाई म जस्तै बनाउनु खोज्नु चाहिँ मेरो ठुलो गल्ती हो। अनि हामीभन्दा अगाडिको पास्टरहरूले के सोच्थ्यो भने यो आउँदो जेनेरेसनले अब गर्नु सक्दैन, पुस्ताले सक्दैन, यो जवानहरूले काम गर्नु सक्दैन जस्तो लाग्थ्यो। गरिराखेको छौँ सेवकाई। मेरो जेनेरेसनको साथीहरूले हामीले यस्तो पाराले सेवकाई गरेको, यो न्यू जेनेरेसनले त यो जवानहरूले सक्दैन। अनि मलाई पनि झन्डै झन्डै त्यस्तै लाग्थ्यो त्यति बेला। तर आज हामीभन्दा धेरै यङ जेनेरेसनले हामीले भन्दा धेरै राम्रो काम गरिराखेको छ। हाम्रो भुटनिस कम्युनिटीमा हेर्नुहोस्, पास्टर विनय भण्डारीलाई तपाईँले लिनु सक्नुहुन्छ, अरू पास्टरहरू थुप्रै छ। पास्टर कुमार सुन्दासलाई हामीभन्दा धेरै यङ जेनेरेसन हो उहाँहरू। पास्टर पेमा उहाँ के अरे कोलोराडोकोहरूलाई तपाईँले लिनु सक्नुहुन्छ। अरू young pastor, pastor Santosh Sharma south डाकोटामा हुनुहुन्छ, हामीभन्दा धेरै यङ हो उहाँहरू, धेरै यङ। अहिलेको नयाँ पुस्ताहरू थुप्रै नेपाली चर्चहरूमा एड्रिन डेओनहरू लिनु सक्नुहुन्छ, तर पनि उनीहरूले जीवनमा केही गरिराखेको छ। हामीले सोच्थ्यौँ हामीभन्दा पछाडिकोले त चर्च थाम्छ क्या हो जस्तो लाग्थ्यो, but they still are doing something. अब त्यो परिवारमा ल्यायो भने हाम्रो बाजेहरूले हाम्रो बाउलाई भन्थ्यो कि यिनीहरूले गरेर खानु सक्दैन भनेर, तर मेरो बाउले कुछ गर्यो, धेरै सम्पत्ति जोडिराखेर जानुभयो, सबै छोराछोरीहरूलाई अंश बन्ड छोडिराखेर जानुभयो मेरो बाउले। अब हाम्रो पालोमा अहिलेसम्म खाइराखेको छौँ, लाइराखेको छौँ, संसार घुमिराखेको छौँ, गरिराखेको छौँ। मलाई लाग्छ मेरो छोराहरूले कोही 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 बेला बेहोरा देखाएको बेलामा चाहिँ नि यिनीहरूले कसरी गरेर खान्छ होला भनेर। एउटै घरमा बस्थ्यौँ, बिल सबै मैले तिर्नुपर्ने, मेरोभन्दा डबल तलब उनीहरूको हुन्थ्यो, यी गाडीको इन्सुरेन्सधरि सँगै थियो हाम्रो। बेग्लै गरेर खायो भने त यिनीहरूले के चाहिँ गर्छ होला, कसरी चाहिँ खान्छ होला, पैसा कसरी पुर्याउँछ होला, सुर्ता लाग्थ्यो बाबुआमा भएर। तर आज चारै भाइ छोराहरूले आफू आफूले गरिराखेको छ। बिजुलीको बिल त होइन, घरको मोर्गेज पनि तिरिराखेको छ। They are doing in some way, they are helping us. कसो कसो गर्दा कतिवटा कुरामा मेरो छोराहरूले मलाई सहयोग गरिराखेको छ, सहायता पुर्याइराखेको छ। 2 नम्बरमा, when we weigh them in our own scale, मेरो स्केलमा, मेरो तराजुमा जब राखेर म जोख्छु नि, उहिलेको त्यो लेँडे सेर हुन्थ्यो नि, त्यो सेरमा हामीले हाम्रो नानीहरूलाई जोखेर हुँदैन। समस्या चाहिँ कसरी हुन्छ भने चाहिँ जब मेरो जुत्ता चाहिँ अर्को व्यक्तिलाई लगाउनु खोज्छौँ र अर्को व्यक्तिको खुट्टा चाहिँ मेरो जुत्तामा लगाइदिन खोज्छौँ, फिट गर्नु खोज्छौँ। भनेको मतलब चाहिँ जब मेरो ओपिनियनमा घर चलाउनु खोज्छु नि म, त्यो हुँदैन। मेरो पाराले, मेरो ओपिनियनले मात्रै होइन। फिलिपी 2:4 र 5 पदमा यसरी लेखेको छ, स्वार्थमा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान, तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूको हितलाई पनि हेर। तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्टमा पनि थियो। हामीले अर्काको के अरे अनुभवलाई, अर्काको ओपिनियनलाई ठाउँ दिनुपर्छ। हामी गल्ती चाहिँ के गर्छौँ भने चाहिँ बाउले छोरालाई आफू जस्तै बनाउनु खोज्दाखेरि चाहिँ गल्ती गरी पठाउँछौँ। मेरो छोरालाई म जस्तै बनायो भनेदेखि मेरोमा धेरै राम्रो क्यारेक्टरहरू छ, तर मेरो छोरालाई म जस्तै बनायो भने चाहिँ हडबडै पनि बनाइ पठाउँछु म। बुझ्नुभयो? हामीले किन चाहिँ अर्को व्यक्तिलाई म जस्तै नबनाउनु हो भने मेरोमा पनि कमजोरी छ नि त, मेरो कमजोरी पनि उसलाई बोकाउने हो नि त, हो कि होइन भन्नुहोस् त? आमाले छोरीलाई आफू जस्तै बनाउने कोसिस नगर्नुहोस्। बाजेले नाति नातिनालाई आफू जस्तै बनाउने कोसिस नगर्नुहोस्। या त बुहारीले सासूलाई आफू जस्तै बनाउने कोसिस नगर्नुहोस्, या त सासूले बुहारीलाई, ज्वाइँले ससुरालाई, ससुराले ज्वाइँलाई। अब यहाँ हाम्रो सासू बुहारी भएकोहरू थुप्रै छौँ है हामी। अब यो तपाईँलाई मात्रै टार्गेट गरेर भनेको होइन, यहाँ मेरो पनि बुहारी छ। मेरोमा दुईजना नेपाली बुहारी, एकजना गैर नेपाली बुहारी छ। मेरो गैर नेपाली बुहारीकोमा जानुको लागि हामी अरू बुहारीहरूकोमा जाँदाखेरि दैलो ढकढकाउनु पुग्दा हुन्छ, दैलो खोलिदियो है भनेर। उनीहरू घरमा छैन भने गराज खोलिदिए हामी पस्छौँ भन्न हुन्छ। अनि रेफ्रिजरेटरमा भएको जे टिपेर खाए पनि हुन्छ। तर मेरो गैर नेपाली बुहारी छ एकजना, राम्री न राम्री छ, राम्रो चाहिँ। उहाँको घरमा जाने बेलामा एपोइन्टमेन्ट बनाएर मात्रै जानु पाउँछ, कल गरेर आउँदैछौँ भनेर मात्रै। अनि कोही बेला उनीहरूले हामी नानी सुतेको छ, नानी सुतेको बेलामा पनि हामी त्यो घरमा जानु पाउँदैनौँ। किन भनेर सोध्नुहोस् न, कुकुर भुक्दिन्छ नानी उठ्छ भनेर। तर हामी कहिले पनि हामी मन दुखाउँदैनौँ, किनभनेदेखि ऊ हुर्किएको संस्कृति बेग्लै हो, उसले बोल्ने भाषा बेग्लै हो, उसको विचार हाम्रोभन्दा बेग्लै विचार छ। यस कारणले गर्दाखेरि we have to respect her because of her background. हो कि होइन भन्नुहोस् त? उस्तै हो भनेदेखि हाम्रो नवीनको घरमा जानु त एपोइन्टमेन्ट बनाएर जानुपर्छ, आउनु पनि दिँदैन भन्थ्यौँ होला। तर हामी बुझ्छौँ ऊ कहाँबाट आएको हो भनेर। हाम्रै नाति नातिना हो लेबी र युना है। बेला बेला त्यो सुरु सुरुमा जाने बेला त्यो नातिनी युनालाई छुनुको लागि बाथरुममा गएर हात धोएर आएर मात्रै छुनु पाउने। मेरो नातिले मेरो देउकीलाई एक दिन दोहोऱ्याएर लग्यो क्या, तानेर। त्यो नानी भर्खर जन्मेको थियो त्यति बेला, युना तानेर लगेर हात धुनु लायो, किन हो? फेरि तानेर लिएर आएर त्यो नानीको छेउमा राखिदियो, हात धोएर मात्रै नानी छुनुको लागि। प्रिय मित्र, मैले यहाँ के भन्दैछु भने चाहिँ हामीले एकले अर्कोलाई बुझ्नु पर्यो। उस्तै सासू हो भनेदेखि त्यसको कहीँ पनि नभएको नानी, त्यो नानीलाई छुनु पनि हात धोएर भन्थ्यो कि भन्दैन भन्नुहोस् त? भन्थ्यो। तर हामीलाई त्यस कुरामा मन दुख छैन। कहिलेकाहीँ नानीहरूले I want to be like my dad, कति गर्व लाग्छ हामीलाई, मेरो बाउ जस्तै म हुनु मनपर्छ। हाम्रो बुनुले नि, बुनु सानो बुनु भनौँ न कि ठुलो बुनु भनौँ, त के अरे त बिहा कोसँग गर्छस् भनेर सोद्धाखेरि म त बाबासँग बिहा गर्छु भन्थ्यो सानोमा। किनभने चाहिँ बाबालाई चाहिँ एउटा फिगरमा हेर्थ्यो, बाबालाई चाहिँ बुनुलाई कर लाएर चाहिँ बाबा जस्तो पास्टर जङ्गलाल जस्तो बनाउने होइन, तर बाबाको इक्जाम्पल देखेर नानीहरूलाई चाहिँ के भन्थ्यो, म मेरो बाबा जस्तो हुन चाहन्छु। बुझ्नुभयो? आज हामीले हाम्रो नानीहरूलाई कर लाएर हामी जस्तो नबनाऊ, तर उनीहरूले हाम्रो इक्जाम्पललाई हेरेर हामी जस्तै हुन्छु भनेर भलन्टरीली भन्नुहोस्। Number 3, when we see their life through our old generational glass, generation glass. अर्को नक्सामा हेरौँ।
के देख्नुभयो तपाईँले त्यहाँ? 6 र 9। यताकोले यसले देख्दाखेरि 9 देख्दैछ, त्यसले देख्दाखेरि 6 देख्दैछ। को चाहिँ सही हो? को गल्ती? गल्ती कोही पनि छैन। Both of them are right. तिमी सही छौ भन्दैमा म गलत हुँदिन। तिमीले जीवनलाई अर्कै दिशाबाट देखेको। ढुङ्गे युगको मान्छेहरूले एआईको युगको नानीहरूलाई को जीवनलाई हेर्दाखेरि हाम्रो ढुङ्गे युगको दृष्टिकोण बेग्लै हुन्छ। तर अहिले एआईको जमानाको नानीहरूले जीवनलाई अर्कै प्रकारले देख्छ। हाम्रो नानीहरूलाई हेर्नुहोस्, आदिले उसले एउटा भिडियो हेर्छ, कम्प्युटरमा होस् या त टिभीमा। मेरो दिमागले त्यो कम्प्युटरमा उसले हेरेको चाहिँ it has nothing to do. म न त सुरुमा बुझ्छु, न त अन्तको बुझ्छु, न त भाषा नै बुझ्छु, न त मजा नै लाग्छ। त्यो चाहिँ म 30 सेकेन्ड पनि हेर्नु सक्दिनँ, because it has no meaning for me. But Aadi will watch for 24 hours. आदिले 24 घन्टा पनि त्यो हेर्छ, उसले बुझ्छ पनि त्यो कुरा। भिन्नता हेर्नुहोस् है। मलाई अझैसम्म पनि बुझ्दिनँ कि नानीहरूले कार्टुन किन मन पराएको, किन मन पराएको। मलाई कार्टुन त मान्छे जस्तो लाग्दैन, त्यो जस के हो त्यो केही पनि बुझ्दैन, हामीलाई इन्ट्रेस्टै लाग्दैन। भनेपछि के हो भने चाहिँ त्यो के हो, मलाई किन मन नपरेको भने चाहिँ I am just a different person from Aadi. बुझ्नुभयो? I have a different experience in my life. म आदिभन्दा बेग्लै व्यक्ति हुँ। मेरो अनुभवहरू आदिको भन्दा बेग्लै छ। मेरो उमेर आदिको भन्दा धेरै डिफ्रेन्ट छ। सायद आदि र मेरो बिचको डिफ्रेन्स 40 वर्षभन्दा बेसीको हुनुपर्ने हो। Probably I am 40 years, maybe 45 years older than Aadi. बुझ्नुभयो? तर मेरो विशेष मिस्टेक चाहिँ के हुन्छ भने चाहिँ जब आदिको विचार र आदिलाई चाहिँ म जस्तै बनाउनु खोज्छु, त्यो चाहिँ मेरो जीवनको सबैभन्दा ठुलो मिस्टेक हुन्छ। म त अन्तमा यो पढ्न चाहन्छु। हेर, सासु बुहारी मिलेर बस्नु, छोरी ज्वाइँ मिलेर बस्नु, दाजुभाइ मिलेर बस्नु, दिदी बहिनी मिलेर बस्नु, आमा छोरी, आमा छोरा, सबै परिवारमा हुनेहरू सबै मिलेर बस्नु चाहिँ त्यो परिवार चाहिँ स्वर्गीय जस्तो हुन्छ। बुझ्नुभयो? सासु ससुरालाई मेरो सल्लाह, हुर्केको चरालाई उड्न दिनुहोस्, समातेर नराख्नुहोस्। तपाईँको गुणबाट निस्केर जान्छ, उडेर जानु दिनुहोस्, समातेर नराख्नुहोस्। बुझ्नुभयो? अनि सँगै बस्नेहरू जति पनि हुनुहुन्छ नि, अप्ठ्यारो नमान्नुहोस्। सँगै जतिजना बुहारी, ससुरा, सासू, नाता नातिना सँगै बस्नु हुँदैछ नि, आफ्नो छोरा बुहारीलाई आफ्नै तरिकाले काम गर्नु दिनुहोस्। आफ्नो सासूसँग, सासू ससुरासँग बस्नुहुन्छ भने उनीहरूलाई पनि कर नलाउनुहोस्, तपाईँ जस्तो यङ जेनेरेसन बनाउनुको निम्ति। उनीहरूलाई इन्द्रेणी हेर्नु दिनुहोस् अहिले पनि। बुझ्नुहोस्, बुझ्नुभयो? छोराछोरी है, उनीहरूको उहिलेको मादले पाराले नै नाच्नु दिनुहोस्। Let them dance, let Deuki dance in her own way. एक दिन सालोम भाइले मलाई सोध्दै थियो, काका यो हाम्रो नेपालीमा चाहिँ एउटै किसिमको डान्स किन भएको हो भनेर। नयाँ पनि आएको छ डान्सहरू, तर हामी ओल्डर जेनेरेसन हामी डिल गर्दैछौँ। हालेलुया। मलाई लाग्छ आज मैले भन्नुपर्ने कुराहरू तपाईँहरूलाई भनेको छु। अप्ठ्यारो नमान्नुहोस्। फेरि पनि याद गर्नुहोस् सासु बुहारीको कथा। तपाईँ भलो हुनुहुन्छ भने तपाईँको सासु पनि भलो, तपाईँको बुहारी पनि भलो। तपाईँ भलो हुनुहुन्छ भने तपाईँ पनि भलो, तपाईँको श्रीमती या त श्रीमान पनि भलो। हामी सबैजना त्यसरी बसेकाहरू छौँ। यहाँ कम्बाइन्ड फ्यामिली छौँ हामी नेपालीहरू, प्रायः जस्तो कम्बाइन्ड फ्यामिलीमा बस्नेहरू छौँ। हालेलुया। मनोहर कुरा हो, राम्रो कुरा हो यो। Keep it up. यो परिवारको यो एकता छ नि, यसलाई तपाईँले कायम राख्नुहोस् है। आजदेखि फर्केर गएर फेरि तपाईँले नठोक्नुहोस् नि, हेर्नु त अघि पास्टरले के भनेको भनेर। भोलि नै तपाईँको छोराछोरीहरू परिवर्तन होस् भनेर तपाईँ एक्सपेक्ट नगर्नुहोस्, उनीहरूलाई समय दिनुहोस्। आउनुहोस् हामी प्रार्थना गरौँ ल।